अघिको भिडियोमा म तपाईहरुलाई बताएको थिएँ कसरी युट्युबमा भिडियो हामीहरूले अपलोड गर्दाखेरि जुन भिडियो सुट गर्नुपर्ने हुन्छ त्यो भिडियो हामीले कुन एप्लिकेसन माध्यमबाट तपाईहरुले सुट गर्न सक्नुहुन्छ, कसरी सुट गर्दा राम्रो हुन्छ, कुन एप्लिकेसनले एकदम प्रपरली रूपमा काम गर्दछ, मोबाइल फोनमा कुन एप्लिकेसनले काम गर्छ, मोबाइल फोनमा त्यो एप्लिकेसन भयो भने त्यसले कसरी भिडियो सुट गर्छ, त्यसमा कसरी एडिटिङ प्रक्रिया हुन्छ, युट्युब र टिकटकको लागि यो एप्लिकेसन कतिको महत्त्वपूर्ण छ भनेर म तपाईहरुलाई अघिल्लो एउटा भिडियोमा बताइसकेको छु। सो साथीहरू, आजको भिडियो म तपाईहरुलाई अलिकति फरक किसिमले बताउन लागिरहेको छु। आजको भिडियोको टपिक्स रहेको छ, हामीहरूले युट्युबमा भिडियोहरू बनाउनको लागि हामीहरूले सिर्फ एउटा युट्युब एप्लिकेसन मात्रै भएर हुँदैन, त्यसको लागि हामीहरूलाई यी विभिन्न एप्लिकेसनहरू चाहिन्छ। त्यो विभिन्न एप्लिकेसनहरू म तपाईहरुलाई आज यस भिडियोमा बताउने छु। ती एप्लिकेसनको माध्यमबाट तपाईहरुले युट्युब करियरलाई स्टार्ट गर्नुभयो भने एकदम उत्तम हुनेछ भन्ने मेरो अपेक्षा रहेको छ। मैले पनि ती एप्लिकेसनहरूलाई प्रयोग गर्न लागिरहेको छु। त्यसैले साथीहरू, भिडियो एकदम लामो नबनाइकन म तपाईहरुलाई ती एप्लिकेसनहरूको बारेमा बताउन लागिरहेको छु। सो साथीहरू, भिडियो एकदम नलेजेबल अनि इन्ट्रेस्टिङ हुनेवाला छ, त्यसैले भिडियोलाई इन पोइन्टसम्म हेर्न भन्न चाहन्छु। So let's start. पहिलो एप्लिकेसन त रहेको छ युट्युब। युट्युब त तपाईहरुलाई थाहा नै छ, युट्युबमा काम गर्ने भइसकेपछि युट्युबको बारेमा थाहा नहुने त कुरै भएन। त्यसको लागि तपाईहरुलाई सर्वप्रथम त चाहिन्छ युट्युब एप्लिकेसन। त्यसपछि तपाईहरुले युट्युब मात्रै एप्लिकेसन भएर हुँदैन, त्यसको लागि फेरि अर्को दोस्रो एप्लिकेसन चाहिन्छ क्रोम ब्राउजर। क्रोम ब्राउजरबाट तपाईहरुले मोबाइल फोनलाई क्रोम ब्राउजरबाट जुन युट्युब भिडियो अपलोड गर्न तपाईले जान्नुहुन्छ, सिक्नुहुन्छ भने तपाईहरुले त्यहाँबाट ट्याग, डिस्क्रिप्सन र टाइटल कसरी लगाउने त्यो तपाईहरुलाई सजिलो हुन्छ। अनि त्यस्तै तपाईहरुले युट्युबको लागि तपाईले युट्युब एप्लिकेसन इन्स्टल गर्नुभयो, त्यसपछि तपाईले क्रोम ब्राउजर इन्स्टल गर्नुभयो, त्यसपछि तपाईहरुलाई चाहिन्छ क्रिएटर स्टुडियो। क्रिएटर स्टुडियोले तपाईले राम्रोसँग थम्बनेल कसरी लगाउने, त्यसमा जुन कुनै भिडियोलाई र्याङ्किङ गर्ने किसिमका ट्याग, डिस्क्रिप्सन र टाइटलहरू कसरी ल्याउने, त्यसमा चाहिँ एकदम राम्रोसँग भूमिका निर्वाह गर्ने काम गर्दछ। अनि त्यस्तै अर्को एप्लिकेसन रहेको छ साथीहरू, त्यसको लागि पिक्स ल्याब। पिक्स ल्याब भन्ने एउटा एप्लिकेसन छ, त्यसले चाहिँ तपाईले राम्रोसँग टाइटल भन्दा पनि त्यसमा चाहिँ तपाईले राम्रोसँग एउटा टाइटलमा लेख्नुपर्ने जुन थम्बनेल क्रिएट गर्नको लागि बनाउनु पर्ने हुन्छ त्यो चाहिँ तपाईले त्यहाँ थम्बनेल बनाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईले पिक्स आर्ट र पिक्स से एप्लिकेसनको पनि प्रयोग गर्न सक्नुहुन्छ। तपाईले ती एप्लिकेसनहरूबाट तपाईले जुन युट्युबको लागि तपाईले थम्बनेल बनाउनुहुन्छ, त्यसरी ती थम्बनेल बनाउनु भने एकदम थम्बनेल एकदम राम्रो, एकदम झकास तरिकाले तपाईले थम्बनेल बनाएर क्रिएट गर्न सक्नुहुन्छ। मैले एउटा काइन मास्टरबाट पनि थम्बनेल बनाउने तरिका सिकाइसकेको छु। तपाईहरुले त्यो भिडियो हेर्न चाहनुभयो भने त्यो भिडियोको लिङ्क पनि मैले तपाईहरुलाई डिस्क्रिप्सन बक्समा दिनेछु। अनि त्यस्तै अर्को एप्लिकेसन रहेको छ साथीहरू ट्युबबडी। ट्युबबडी एप्लिकेसन तपाईहरुले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुभयो भने पनि तपाईले हुन्छ। तपाईले पिसी छ भने पिसीमा इन्स्टल गर्नुहोला। ट्युबबडी एक्सटेन्सनलाई तपाईले आफ्नो मोबाइल फोनको जुन युट्युब अकाउन्ट छ त्यसमा चाहिँ तपाईले साइन अप गर्नुभयो भने तपाईले लगाउनु भएको ट्याग कति नम्बरमा त्यो र्याङ्किङ गरेको छ, त्यसले कति नम्बरको र्याङ्क गरेको छ, त्यसमा विभिन्न किसिमको आइटमहरू रहेको छ। त्यसमा तपाईहरुले जुन कुनै पनि एउटा ट्याग तपाईले सर्च गर्नुभयो भने त्यसले त्यो कतिको सर्चमा आइरहेको छ, त्यसको सर्चिङ प्रक्रिया कतिको छ, पुअर छ कि त्यो एकदम गुड कन्डिसनमा छ, एक्सिलेन्ट छ कि त्यो एकदम राम्रो कन्डिसन छ कि नराम्रो कन्डिसन छ, ट्यागको भेल्यु कतिको छ, जुन तपाईले बनाउनु भएको युट्युबको जुन थम्बनेल हुन्छ अर्थात् तपाईले बनाउनु भएको टाइटल हुन्छ त्यो टाइटलको कतिको भेल्यु छ, त्यो भेल्यु अनुसारको त्यो एक्सटेन्सनले काम गर्ने गर्दछ। त्यसैले ट्युबबडी एप्लिकेसन तपाईले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्न एकदमै जरुरी छ। अनि त्यसपछि नेक्स्ट एप्लिकेसन रहेको छ background removable background eraser. Background इरेजरले कस्तो काम गर्दछ त भन्दा तपाईले थम्बनेल क्रिएट गर्नुभयो भने तपाईको थम्बनेलको यो पछाडिपट्टिको यो जुन आवरण छ त्यो आवरणलाई हटाउने काम गर्दछ। तपाईहरुले जुन एप्लिकेसन छ ब्याकग्राउन्ड रिमुभेबल, यो एप्लिकेसनबाट भन्दा तपाईहरुले अर्को तपाईले क्रोम ब्राउजरबाट remove.bg हानेर पनि तपाईले त्यो गर्न सक्नुहुन्छ। त्यसको पनि मैले भिडियो अलरेडी बनाइसकेको छु। त्यो भिडियो पनि तपाईले हेर्नुभयो भने त्यहाँ तपाईले विभिन्न किसिमको नलेजहरू प्राप्त गर्न सक्नुहुन्छ। अनि त्यस्तै अर्को एप्लिकेसन रहेको छ साथीहरू, तपाईले स्क्रिन रेकर्ड गरेर तपाईले साइडमा लगाउन चाहनुहुन्छ, तपाईले स्क्रिन रेकर्डवाला तपाईले काम गर्नुहुन्छ, गेमिङ गर्नुहुन्छ भने तपाईलाई एकदम महत्त्वपूर्ण एप्लिकेसन रहेको छ do record application. जुन रेकर्ड एप्लिकेसन छ त्यो एप्लिकेसनबाट तपाईहरुले लाइभ स्ट्रिम गर्नुभयो भने पनि तपाईको भिडियोमा तपाईले लाइभ गर्दा गर्दै नै तपाईले त्यहाँ भिडियो एडिट गरेर तपाईले जुन कुनै पनि वस्तुलाई तपाईले पोइन्ट गर्नुपर्ने छ, कुनै एउटा जुन बिन्दु हुन्छ त्यो बिन्दुले तपाईले चाहिँ त्यहाँ अरू मानिसहरूको ध्यान केन्द्रित गराउन चाहनुहुन्छ भने तपाईले त्यहाँ गएर त्यसलाई चाहिँ राइट क्लिक लगाएर तपाईले एडिट गर्दै तपाईले लाइभ स्ट्रिम गर्न सक्नुहुन्छ। अनि त्यस्तै अर्को एप्लिकेसन रहेको छ साथीहरू screen recorder, AZ screen recorder. AZ screen रेकर्डरले चाहिँ तपाईको त्यही काम गर्नेछ, त्यही प्रोसेस गर्नेछ, तर त्यसमा चाहिँ अलिकति के हुन्छ त भन्दा त्यसमा चाहिँ टाइम देखाउँदैन, एकदम एक्ज्याक्ट तपाईँको स्क्रिनमा कुनै पनि जुन वाटरमार्कहरू चाहिँ त्यसले दिँदैन। एजेड स्क्रिन रेकर्डर एकदम युजफुल हुन्छ, त्यो चाहिँ मैले पनि प्रयोग गर्ने गरेको छु। अनि त्यस्तै अर्को एप्लिकेसन रहेको छ साथीहरू, विभिन्न यी भिडियो एडिटिङ एप्लिकेसन। तपाईँहरूको कुन भिडियो एडिटिङ एप्लिकेसनमा हात बसेको छ त्यो एप्लिकेसनबाट तपाईँले भिडियो एडिट गर्नुभयो भने एकदम राम्रो हुन्छ। जस्तो कि काइनमास्टर भयो, अनि त्यस्तै तपाईँहरूलाई अर्को छ फिल्मोरा भयो, अनि त्यस्तै तपाईँलाई अर्को एप्लिकेसन रहेको छ पावर डाइरेक्टर भयो। अनि त्यस्तै तपाईँलाई विभिन्न एप्लिकेसनहरू तपाईँले पाउन सक्नुहुन्छ। तपाईँले जुन भिडियो एडिटिङ एप्लिकेसनबाट तपाईँले भिडियो एडिट गर्न तपाईँले सिक्नुभएको छ, जान्नुभएको छ, ती भिडियो एडिट गर्ने एप्लिकेसनहरू मार्फत तपाईँले भिडियो एडिट गर्न सक्नुहुन्छ। अनि त्यस्तै अर्को एप्लिकेसन रहेको छ साथीहरू, ट्याग फर युट्युबर। ट्याग युट्युबमा ट्याग कसरी सजेस्ट गर्ने, कसरी फाउन्ड गर्ने, कुन ट्यागले कति ऱ्याङ्क पाएको छ, त्यो तपाईँले ट्याग चाहिन्छ भने ट्युबबडीले जति काम तपाईँले ट्याग फर युट्युब एप्लिकेसनबाट पनि तपाईँले गर्न सक्नुहुन्छ। अनि त्यस्तै अर्को एप्लिकेसन रहेको छ real time subscribe counter. Real time subscribe count गर्ने तपाईँले मोबाइल फोनको स्क्रिनमा तपाईँले देखेको कुनै पनि युट्युबरहरूले लाइभ भिडियोहरू बनाउँदाखेरि तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ, उनीहरूको ट्याक्क तपाईँले त्यो स्क्रिनमा देख्न सक्नुहुन्छ, यति सब्सक्राइब भयो, यति वाच टाइम देखाउँदैन, त्यसमा भ्युज देखाउँछ, यति सब्सक्राइब र यति भ्युज रियल टाइममा देखाउने गर्दछ। त्यो एप्लिकेसन पनि तपाईँले डाउनलोड गरेर राख्नुभयो भने तपाईँलाई एकदम उत्तम हुनेछ। त्यो चाहिँ प्रयोग गर्नलाई अलिकति डिफिकल्ट छ, त्यसलाई चाहिँ कसरी प्रयोग गर्ने त्यो म तपाईँहरूलाई आउँदा दिनहरूमा बताउने छु। त्यसको पनि म तपाईँले रिभ्यू माग्नुभयो भने त्यसको पनि म तपाईँलाई रिभ्यू बताइदिनेछु। अनि त्यस्तै अर्को एप्लिकेसन रहेको छ साथीहरू, त्यो एप्लिकेसन रहेको छ social blade. Social blade application तपाईँहरूको मोबाइल फोनमा जुन युट्युब छ त्यो युट्युब मोनिटाइज भएको छ भने तपाईँहरूलाई एकदम युजफुल हुन्छ। नभएदेखि तपाईँले कुनै कुनै युट्युबरहरूको अर्निङ, मासिक अर्निङ कति छ त्यो तपाईँले पत्ता लगाउन चाहनुहुन्छ भने पनि तपाईँले सोसल ब्लेडलाई प्रयोग गर्न सक्नुहुन्छ। सोसल ब्लेडमा गएर तपाईँहरूले जुन युट्युबरको च्यानल छ, जुन युट्युबको जुन च्यानल रहेको छ, जुन च्यानलमा तपाईँले च्यानल नाम सर्च गर्नुभयो भने तपाईँले त्यहाँ चाहिँ इन्कम, मन्थली इन्कम यतिदेखि यतिसम्म हुने भनेर एक्ज्याक्ट त तपाईँले प्राप्त गर्न सक्नुहुन्न, तर तपाईँले त्यहाँ अनुमानित जुन हुन्छ मासिक तलबहरू उनीहरूको त्यो मासिक अथवा तिनीहरूको एक वर्षको वार्षिक तलबहरू त्यहाँ पारिश्रमिक त्यहाँ बताएको हुन्छ। तर यो एकदम एक्ज्याक्ट 100मा 100% चाहिँ एकदम सत्य हुँदैन, यो चाहिँ 100मा 60% चाहिँ एकदम सत्य हुने गर्दछ। कुनै कुनै बेला के हुन्छ त भन्दा उनीहरूको भ्युज डाउन हुन्छ, कुनै ठाउँमा लोड सेडिङ हुन्छ, त्यो लोड सेडिङको कारणले गर्दा पनि मानिसहरूले युट्युबमा भिडियोहरू हेर्न पाउँदैनन्। तर अहिले चाहिँ हाम्रो नेपालमा लोड सेडिङको प्रब्लम त छैन, त्यही पनि साथीहरू कुनै कुनै बेला के हुन्छ त भन्दा बर्खाको समयमा प्रायःजसो युट्युबमा भ्युजहरू आउँदैन। किन भन्दाखेरि बर्खाको समयमा बढी के हुन्छ भन्दा यो युट्युब भिडियो हुनको लागि करेन्ट चाहियो, करेन्ट हुनको लागि साथीहरू इन्टरनेटमा जुन करेन्ट आउनको लागि करेन्ट पनि हुनु पर्यो। करेन्ट त के हुन्छ त भन्दा पानीले कुनै त्यो वाटर ड्यामहरू बगाइदिन्छ, के गर्छ, त्यसैले मानिसहरूले युट्युब भिडियो हेर्न पाउँदैनन् बर्खाको समयमा। बर्खाको समयमा अलिकति लाइन कनेक्सन पनि कम हुने नै भयो, खोला नालाहरू बढ्ने भएको कारणले गर्दाखेरि त्यो युट्युबमा त्यसरी पनि भ्युज कम हुने गर्दछ। त्यसको लागि चाहिँ त्यसले चाहिँ एक्ज्याक्ट अर्निङ भन्ने बताउँदैन यो सोसल ब्लेडले, तर यसले 100मा 60% चाहिँ बताउने गर्दछ।
अनि त्यस्तै अर्को।
अर्को एप्लिकेसन रहेको छ लेक्सिस अडियो एडिटर। तपाईँले यो एप्लिकेसन मार्फत के गर्न सक्नुहुन्छ भन्दा तपाईँसँग क्यामेरा छैन भने तपाईँले आफ्नो अडियोलाई त्यसमा चाहिँ पेस्ट गरेर तपाईँले चाहिँ त्यहाँको इको साउन्डलाई त्यस्तै अनि त्यहाँ तपाईँले ब्याकग्राउन्डमा आएको नोइजहरूलाई तपाईँले रिड्युस गरेर अडियो साउन्ड राम्रोसँग प्राप्त गर्न सक्नुहुन्छ। अनि त्यस्तै अर्को एप्लिकेसन रहेको छ camera for Canon, video shoot गर्नको लागि क्यामेरा फर क्यानन। त्यो चाहिँ मैले अघिल्लो भिडियोमा यसको पुरै अनबक्सिङ र रिभ्यू गरिसकेको छु साथीहरू, त्यहाँ तपाईँले गएर त्यो एप्लिकेसनलाई डाउनलोड पनि गर्न सक्नुहुन्छ। त्यस्तै त्यसको अपोजिट अर्को एप्लिकेसन रहेको छ ओपन फर क्यामेरा। त्यो ओपन फर क्यामेरा र क्यामेरा फर क्याननको काम एउटै रहेको छ। ती दुईवटा एप्लिकेसनको काम एउटै हो। तपाईँले ती दुईवटा मध्ये एउटा एप्लिकेसनलाई डाउनलोड गर्नुभयो भने तपाईँको मोबाइल फोनबाट भिडियो सुट गर्नको लागि एकदम उत्तम र एकदम राम्रो क्वालिटीको भिडियो बन्नेछ भन्दै साथीहरू तपाईँहरूले यी एप्लिकेसनहरू डाउनलोड गर्नुहोला। तपाईँलाई थाहा भएका एप्लिकेसनहरू के के रहेछन्, तपाईँले थाहा नपाउनु भएका नयाँ एप्लिकेसनहरू मैले तपाईँहरूलाई के के बताइदिएँ ती पनि तपाईँहरूले कमेन्ट बक्समा बताउनु होला। भिडियो राम्रो लाग्यो भने साथीहरू एउटा लाइक गरिदिनु होला, अनि त्यसपछि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई अलमा प्रेस गरिदिनु होला र तपाईँहरूले हाम्रो इन्स्टाग्राम आइडीलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। अनि त्यस्तै साथीहरू तपाईँहरूले हाम्रो च्यानलमा रहेका भिडियोहरू एकदम राम्रो लाग्छ भने तपाईँहरूले एउटा सेयर गरेर एउटा अरू एकजना मानिस एकजना सदस्यलाई तपाईँले हाम्रो भिडियो अरू प्रोभाइड गराइदिनु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल।